हामी देखाउँदैछौँ वास्तविक सारङ्गीको कथा। झापाको कचनकवलबाट गन्धर्व समुदायको एउटा कथा प्रस्तुत गर्दैछौँ।
पाइँदैन फुर्सद, छैन सुख पाइँदैन।
दुखै दुखै जस्तो पनि लाग्छ। ए सडकमा बसेर धुलो खाएर दुनियाँभरिको मान्छेले कतिले के के पनि भन्दै पनि हिँडेको हुन्छ। माया ममता गरेर दिन्छ बिचरा, यो हाम्रो गाइने भाइहरू भनेर पनि गर्छ। कति सम्मान गर्ने पनि पाइन्छ, कति अब त्यस्तो घृणा गरेर पनि हिँड्दै गरेको पनि देखेको छु।
अपमान गर्ने पनि।
दर्शक नमस्कार, यतिखेर म बिर्तामोड झापा.कमबाट उपस्थित भएको छु टिकाराम बास्तोला। यतिखेर म झापाको कचनकवल गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेको छु, जहाँ यहाँनिर चाहिँ करिब 40-50 घर गन्धर्व बस्तीहरू छन्, गन्धर्व समाज रहेको छ यो ठाउँमा चाहिँ।
सारङ्गी पेसालाई हाम्रो नेपाली समाजले एउटा सम्मानित पेसाको रूपमा स्वीकार्दैन। अनि यसलाई चाहिँ किनकि अब पाखुरा दह्रा छन्, ठुला छन्, अनि अब यसरी मागेर हिँडेको भन्ने किसिमले त्यो नजरले, त्यो दृष्टिकोणले, गलत सोचले हेर्ने गरिन्छ। त्यो भएको हुनाले गर्दाखेरि युवा साथीहरू चाहिँ अन्य पेसामा आकर्षित भइरहेको देखिन्छ।
घरमै 12 क्लास पढ्नेहरू त प्रत्येक घरमै भइसकेको छ।
अहिले युवाहरू
अब धेरै पढ्ने भनेको अहिले अब मास्टर डिग्री गर्नेहरू छन्।
मास्टर डिग्री।
तर अब हामीहरूको चाहिँ यस्तो छ कि अब राजनीतिले गर्दाखेरि हामीहरूको चाहिँ अब भनौँ न आफ्नो मान्छेलाई मात्रै कार्य अब जागिर दिने, हामीहरूको चाहिँ अब कहीँ केही पहुँच छैन। अब पहुँच नहुनेलाई चाहिँ जागिरै नपाउने, अब कामै नपाउने त्यस्तो।
दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्म लीला ठैमालो हजुर, कस्तो लेख्यो नि भावीले कर्म लीला ठैमालो हजुर। हे बर्ने हे बर्ने आमाले सोध्ने नि खोइ छोरा भन्ने, आमाले सोध्ने नि खोइ छोरा भन्ने, रनमै पर्यो भनिदिए, रनमै पर्यो भनिदिए। बाबाले सोद्धा नि खोइ छोरा भन्ने, बाबाले सोद्धा नि खोइ छोरा भन्ने, रन जितैछ भनिदिए, रन जितैछ भनिदिए। दाजुले सोद्धा नि खोइ भाइ भन्ने, दाजुले सोद्धा नि खोइ भाइ भन्ने, अंशै भयो भनिदिए, अंशै भयो भनिदिए। भाउजूले सोध्ने नि खोइ देवर भन्ने, भाउजूले सोध्ने नि खोइ देवर भन्ने, खसी काट भनिदिए, खसी काट भनिदिए। दिदीले सोध्ने नि खोइ भाइ भन्ने, दिदीले सोध्ने नि खोइ भाइ भन्ने, माइती घट्यो भनिदिए, माइती घट्यो भनिदिए। बहिनीले सोध्ने नि खोइ दाजु भन्ने, बहिनीले सोध्ने नि खोइ दाजु भन्ने, चोली घट्यो भनिदिए, चोली घट्यो भनिदिए। प्रियाले सोध्ने नि खोइ स्वामी भन्ने, प्रियाले सोध्ने नि खोइ स्वामी भन्ने, बाटो फुट्यो भनिदिए, बाटो फुट्यो भनिदिए। छोराले सोद्धा नि खोइ बाबा भन्ने, छोराले सोद्धा नि खोइ बाबा भन्ने, टोपी झिक भनिदिए, टोपी झिक भनिदिए। छोरीले सोध्ने नि खोइ बाबा भन्ने, छोरीले सोध्ले नि खोइ बाबा भन्ला, सुनचुराको धन दिए, सुनचुराको धन दिए। साथीले सोध्ला नि खोइ लाउने भन्ला, साथीले सोध्ला नि खोइ लाउने भन्ला, माया माया भनिदिए, माया माया भनिदिए। बटौलीको बजारैमा, बटौलीको बजारैमा, चार पैसाको छैन, चार पैसाको छैन। सिराको स्वामी स्वर्गवास हुँदा, सिराको स्वामी स्वर्गवास हुँदा, घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसा काट्यो नि गोलीले, रणमै परी मरेछन् लहुरे। बाबा रुन्छन् वर्ष दिन, आमा जुरे भरिलो हजुर, आमा जुरे भरिलो हजुर। हे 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 रिङ्के बुङको रागोलाई चुम्के बुङको सुलेसीले ताप्ले जुमा ताकेर काले बुङमा काटेर अरू कमर तरुला तिते फापर सरुला फुल लाउँदा केसरी खाउला बेसरी, फुल लाउँदा केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखे झन्डै लाचे, मनभरि पिर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखे झन्डै लाचे, मनभरि पिर बोकी बगर बगर नाचे। आधा माया फुर्मासी हो आधा माया साँचे, यही मायालाई ठेगान लाउन आजसम्म बाँचे, हो यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागोलाई चुम्के बुङको सुलेसीले ताप्ले जुमा ताकेर काले बुङमा काटेर अरू कमर तरुला तिते फापर सरुला फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको सुले सानो पुङमा बस्यो बादल, मर्सुङ्गालाई मुस्किल पर्यो बिना यो बेहाल। सारङ्गीको सुले सानो पुङमा बस्यो बादल, मर्सुङ्गालाई मुस्किल पर्यो बिना यो बेहाल। चोलिया त चोली उठ्यो परिया के हाल, दौरा भयो स्वर्गवास नर्क गयो सुरुवाल, ओ दौरा भयो स्वर्गवास नर्क गयो सुरुवाल। हे रिङ्के बुङको रागोलाई चुम्के बुङको सुलेसीले ताप्ले जुमा ताकेर काले बुङमा काटेर अरू कमर तरुला तिते खबर सरुला फुल लाउँदा केसरी खाउला बेसरी, फुल लाउँदा केसरी खाउला बेसरी, फुल लाउँदा केसरी खाउला बेसरी।
तर मलाई चाहिँ दुःखै दुःखै जस्तो पनि लाग्छ। ए सडकमा बसेर धुलो खाएर दुनियाँभरिको मान्छेले कतिले के के पनि भन्दै पनि हिँडेको हुन्छ, कतिले माया ममता गरेर दिन्छ बिचरा, यो हाम्रो गाइने भाइहरू भनेर पनि गर्छ, कति सम्मान गर्ने पनि पाइन्छ, कति अब त्यस्तो घृणा गरेर पनि हिँड्दै गरेको पनि देखेको छु, मैले कानले सुनेको छु।
हजुर, अपमान गर्ने पनि।
यसरी म हिँडेको छु, म बाबैसँग पनि हिँडेको, हिँडेको।
तपाईँको श्रीमानसँग कहाँ कहाँ जानुभयो नि?
ए म यता इन्डियातिर पनि गएँ, खरसाङ, दार्जिलिङ, यता सिक्किम, यता गएँ, उता आसामतिर।
है। तपाईँहरूलाई चाहिँ बजाउन आउँछ कि आउँदैन?
हजुर, मलाई चाहिँ आएन।
ए, ट्राई गर्नुभयो
गरे नगरेको पनि नगरेको, म त नगरेको।
है
3 वर्ष हिँडेँ मेरो श्रीमानसँग म यसरी यसरी सारङ्गी बजाएर परदेश।
यसरी सारङ्गीमा?
3 वर्षदेखि चाहिँ अनि बच्चा बच्ची हुन थाल्यो।
अनि यतापट्टि।
अनि घर।
नमस्कार, मेरो नाम चाहिँ श्याम गन्धर्व, कचनकवल गाउँपालिका वडा नम्बर 2 मा बस्छु। यो हाम्रो चाहिँ मेन कुरो अब सरकारसँग चाहिँ अब माग छ। हामी नेपालभरिमा जनसङ्ख्या 6700 मात्र छौँ अनि हामीलाई चाहिँ लोपामुख समुदायमा सूचीकृत गरिनुपर्छ भन्ने एउटा हाम्रो छ र त्यसै मार्फत हामी त्यसकै लागि पनि अभियानमा
मात्रै छौँ समुदायमा।
सरकारको लागि।
हजुर यही संस्थाबाट हामी हिँडिरहेछौँ अहिले।